सबैजनाले मन बिनाको गामै त। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा।
सारो सबैले गाउनुहुन्छ।
मन ठुलो, मन ठुलो
मन ठुलो, हो, मन ठुलो भयो,
मन ठुलो, धन भन्दा नि मन ठुलो। अब धन धेरै छ होइन, अब यो मन छैन भने त्यो के काम, धनै काम छैन।
हजुर,
मन ठुलो, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
धन्यवाद छ तपाईँलाई, धेरै माया गरिदिनु भएको।
एकदमै एकदमै हाम्रो तर्फबाट धेरै धेरै शुभकामना हजुरहरूलाई। एकदम राम्रो, एकदम रमाइलो, रुन मन लाग्ने, दुःख लाग्ने सबै कुरा छ कि यसमा। अनि अब सबैले हेर्नुपर्छ यस्तो चाहिँ नि क्या। अनि हुन्छ नि त एउटा माया होइन, कसरी चाहिँ नि यत्रो सानो बच्चाले पनि यसो गरेर गरेको भन्ने हुन्छ नि त। त्यो एकदम खुसी लाग्यो, एकदम राम्रो छ हजुर।
म यो खुसी व्यक्तै गर्न सक्दिनँ, यो खालको माया, यो खालको होइन दर्शकहरू आइदिनु भएको छ। यहाँ यति धेरै आमा, कति वर्ष?
घर छेउछाउकै
यो घर दमक कहाँनिर भन्नु त?
मेरै घर छेउतिर।
पूर्वै हो। ल कस्तो
देख्न सक्नुहुन्छ सानो सानो बच्चाहरूले पनि कति धेरै माया गरिरहेका छन्। लाई
म फर्स्ट डेब्यू फिल्मबाटै यति धेरै मान्छेहरू चाहिँ मन पराइदिनुहुन्छ, यति धेरै दर्शकहरूले माया गरिदिनुहुन्छ भन्ने आश चाहिँ गरेको थिइनँ, तर यति धेरै माया र सपोर्ट देखेर चाहिँ एकदम धेरै खुसी लाग्यो।
त्यो अब व्यापारी भएको नाताले सबै यो दर्शकहरू जति पनि हुनुहुन्छ, कस्टमरहरू पनि मेरो, अनि मलाई अचानक यहाँ देख्दाखेरि उहाँहरूको त्यो पुरै त्यो अँगालो हालेर आउनुभयो, त्यही हो खुसी हाम्रो लागि। अब
राम्रो लाग्यो, राम्रो लाग्यो।
राम्रो लाग्यो, ल धन्यवाद छ तपाईँलाई। यति आमाले रुँदै आशीर्वाद दिनुभएको छ आमाले। कस्तो लाग्यो आमा?
राम्रो लाग्यो हजुरलाई? आमै, ल ल आमा यति धेरै माया गरेर आइदिनु भयो।
आमालाई कस्तो लाग्यो आमा?
ल
त्यो पैसा लिन जाँदाखेरि दिएनन् नि, त्यति बेला चाहिँ यति नराम्रो लाग्यो नि, सबभन्दा ठुलो पैसै रहेछ जस्तो लाग्यो कि। हजुर, मन भएर पनि नहुने रहेछ।
जुन शिक्षक छ नि, हामीलाई जुन पढाउनुहुन्छ नि, एकदमै के एकदमै मलाई एकदम प्राउड फिल भयो।
यो मुभी चाहिँ जस्ट लास्ट पार्टमा धेरै राम्रो रहेछ। अब पहिला त त्यति खासै हामीले राम्रोसँग ध्यान दिएन, तर पछि लास्टमा गएर चाहिँ धेरै नै मन छुने। अब आउनेहरूलाई चाहिँ यो मुभी नछुटाउनु होला भन्न चाहन्छु।
दर्शकवृन्द, आज यति बेला हामी हल भिजिटको लागि किर्तिपुरको लभिङ मलमा आएका छौँ। यता धनबिनाको मन हेरेर सबैजना कलाकार टङ्क बुढाथोकी, त्यसपछि हाम्रो रमेश सर, त्यसपछि भाइ अशोक अर्जी।
नमस्कार सबैजनालाई। Thank you so much, thank you support गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। कस्तो लागेको छ आफ्नो सोसियल मिडियामा हाम्रो प्रतिक्रिया लेखिदिनु हुनेछ र हाम्रो केही मिडियाहरूमा हजुरहरूको बाइट पनि दिनुहुनेछ। हजुरहरूलाई कस्तो लाग्यो सो जनाइदिनु हुनेछ। सो सबैले एकचोटि हाम्रो चलचित्र मनबिनाको धन र यो उद्देश्यको लागि ताली बजाइदिनु हुनेछ।
अब हाम्रो अशोकजीले के बोल्नुहुन्छ तपाईँहरूसँग?
सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु हाम्रो मन बिनाको धनलाई यति धेरै माया गरिदिनु भएकोमा। पक्कै पनि तपाईँहरूलाई फिल्म एकदमै मन पर्यो होला। फिल्म कस्तो लाग्यो? Thank you so much सबैजनालाई।
एउटा गीत गाउनु।
ल सबैजनाले मन बिनाको गामै त। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा।
सारो सबैले गाउनुहुन्छ।
यता अशोकलाई आमाहरूले घेरिसक्नु भएको छ। ल हेर्नु दर्शक पनि तपाईँले देख्न सक्नुहुन्छ यो धन बिनाको मनको क्रेज तपाईँले देख्न सक्नुहुन्छ। आज पाँचौँ दिनमा पनि दर्शकहरूले धेरै माया गर्नुभएको छ अशोकलाई। अँगालो हाल्ने आमाहरूले आउने यसरी माया गर्ने टङ्क ए आमा कस्तो लाग्यो?
एकदम राम्रो।
कस्तो लाग्यो भनिदिनु त।
दर्शक पनि तपाईँले देख्न सक्नुहुन्छ धनबिनाको मनको यो क्रेज दर्शकहरूले चाहिँ आज पाँचौँ दिनमा पनि हाउसफुल देखियो र यता कलाकारहरूसँग फोटो खिच्नेको भिड छ, घुइँचो छ। दर्शकहरूले धेरै माया दिइरहनु भएको छ यो फिल्मलाई। जति हेऱ्यो उति दर्शकहरू रोइरहनु भएको छ, दर्शकको आँखामा आँसु मात्रै देखिएको छ। अब अशोक भाइसँग फोटो खिच्नेको कहाँ ताती छ यता अशोक भाइलाई धेरै माया गर्नुभएको छ, तपाईँले देख्न सक्नुहुन्छ। बुवाले रुँदै अँगालो हाल्नु भएको छ, यसलाई हेर्नुहोस् यता तपाईँले देख्न सक्नुहुन्छ। अब तपाईँहरूलाई म अशोक दर्जीको यो क्रेज देखाउँदैछु। ल अशोक यति धेरै माया गरिदिनु भएको छ अशोक दर्जीलाई। सबैले यो फिल्मलाई सक्सेस बनाउनमा सबभन्दा ठुलो दर्शकको हात रहन्छ दर्शकबिन। त्यही भएर एकपटक जति पनि हाम्रो नेपाली मन भएको नेपाली दाजुभाइ बुवा आमा दाजुभाइ हुनुहुन्छ सबैजना आएर एकखेर हलमा आएर यो फिल्म हेरिदिनु होला पनि भन्न चाहन्छौँ। यसरी नै माया गरिदिनु होला भन्न चाहन्छौँ। तपाईँले देख्न सक्नुहुन्छ टङ्क बुढा थोकी र अशोक दर्जीलाई दर्शकले छोडेकै छैनन्। फिल्म हलबाट बाहिर निस्क्यौँ, यता यी दर्शकहरू यता वेटिङमा हुनुहुन्छ फोटो खिच्नका लागि। कस्तो लाग्यो बाबु हजुरलाई फिल्म?
एकदम राम्रो, बवाल लाग्यो।
बबाल लाग्यो।
हजुर,
अनि हाम्रो दिदीलाई,
एकदम राम्रो, माया लाग्ने, रुन मन लाग्यो, साह्रै दुःख लाग्यो, असाध्यै राम्रोसँग एक्टिङ पनि सबैको राम्रो लाग्यो, सरहरूको पनि राम्रो छ, हिरोइनको पनि राम्रो छ, त्यो बाबुको त झन् कुरै नगर्नु।
तपाईँ त आज पाँचौँ दिनमा आउनुभएछ, किन ढिला गर्नुभयो?
अनि सोध्न आएको, आउँदाखेरि चाहिँ नि अब दिनकै छैन, अब टाइमिङ मिल्यो कति कतिखेर।
हजुर, तपाईँ दिनकै हलमा आइरहनु भएको थियो, हिजो आउनुभयो टिकट पाउनु भएन?
हिजो पनि आएको थियौँ हामी, अनि हिजो चाहिँ नि अनि फर्केर गयौँ, अनि त्यसपछि फेरि अनि यहाँ आज अलि चाँडै आएर टिकट लिएर अनि
हजुर, आज बिहान चाँडो आएर टिकट लिएर जानुभएको।
लिएर
वाह वाह, ल धन्यवाद छ तपाईँलाई, धेरै माया गरिदिनु भएको छ।
एकदमै एकदमै हाम्रो तर्फबाट धेरै धेरै शुभकामना हजुरहरूलाई। एकदम राम्रो, एकदम रमाइलो, रुन मन लाग्ने, दुःख लाग्ने सबै कुरा छ कि यसमा। अनि अब सबैले हेर्नुपर्छ यस्तो चाहिँ नि क्या। अनि हुन्छ नि त एउटा माया होइन, कसरी चाहिँ नि यत्रो सानो बच्चाले पनि यसो गरेर गरेको भन्ने हुन्छ नि त, त्यो एकदम खुसी लाग्यो, एकदम राम्रो छ हजुर।
यता टङ्क बुढा जसो अँगालो हाली हाली दर्शकले भेटिरहनु भएको छ। यता देख्न सक्नुहुन्छ तपाईँले फोटो खिच्नेको लगरो छ। यता अशोक भाइलाई त कसैले पनि छोड्नु भएको छैन। ल तपाईँले देख्न सक्नुहुन्छ अशोक यो बुवाहरूले धेरै माया गरिरहनु भएको छ अशोकलाई। यो माया सधैँभरि रहोस् र अशोक भाइलाई धेरै सपोर्ट गरिदिनु होला। एउटा नयाँ प्रतिभा र अशोक भाइ कहाँबाट आएको, अहिले कहाँ छन् होइन, यो सबै दर्शक तपाईँहरूको हातलेमा छ र तपाईँहरूकै आशीर्वाद चाहिन्छ हाम्रो अशोक भाइलाई अगाडि बढाउनको लागि। र टङ्क दाइ, यस्तो दर्शकको बिचमा हुनुहुन्छ, कस्तो अनुभव भयो?
अब के भन्ने यो म होइन, म यो खुसी व्यक्तै गर्न सक्दिनँ। यो खालको माया, यो खालको होइन दर्शकहरू आइदिनु भएको छ यहाँ यति धेरै। आमा कति वर्षको आमा?
बाबुकै घर छेउछाउ के हो हामी
ऊ यो घर दमक कहाँनिर भन्नु त?
मेरै घर छेउतिर।
उता पूर्वै हो हामी।
पूर्वै हो। ल कस्तो लाग्यो हजुरलाई फिल्म? राम्रो लाग्यो? कति वर्षपछि हेर्नुभएको चलचित्र?
हेर्न त धेरै वर्षपछि भर्खर त ल्याएका हामीहरूले।
हेर्नुहुन्थ्यो?
म बाबुको तपाईँहरूको उ हेर्दा हेर्दा टिकटक हेर्दा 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 आउँछु भनेर र हजुरहरूको दर्शन।
ए टिकटक हेर्नुहुन्थ्यो आमा हाम्रो गीतहरू हेर्नु।
तपाईँले देख्न सक्नुहुन्छ हाम्रो बुढी आमा अशोक दर्जीको फिल्म हेर्न जान्छु भनेर घर परिवारसँग एकदम रिक्वेस्ट गरेर उहाँलाई हलमा लिएर आएर फिल्म हेरेर फर्किँदै हुनुहुन्छ। धेरै खुसी हुनुहुन्छ आमा। आमाको त्यो मुस्कान तपाईँले देख्न सक्नुहुन्छ। आमाको मुस्कानले एकदम धेरैको मन छुन सक्नेछ। यस्तो बुढा आमालाई पनि अशोक दर्जीको फिल्म हेर्छु भनेर हलमा पुग्नु भएको रहेछ। धेरै खुसी लाग्यो। यता फ्यामिलीलाई नै रिक्वेस्ट गरेर म अशोक दर्जीको फिल्म हेर्छु भनेर हलमा आएको भन्नुभएको छ आमाले। ल यति माया गरिदिनु भएको छ सबैजनाले, यस्तै माया सधैँभरि रहिरहोस् भन्न चाहन्छौँ हामीले। दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ, हामीले यो दृश्य देखाइरहेका छौँ। अशोकलाई चाहिँ दर्शकहरूले यसरी अँगालो हालेर घेरिरहेका छन्। फोटो खिच्नेको पालै आएको छैन। तपाईँले देख्न सक्नुहुन्छ यो भिड एकदम एकदम त्यसै गरी धेरैजसो विद्यार्थीहरूले धेरै मन पराइरहेका छन्। यो पालो कोरीको अशोकलाई केही नगरौँ है।
सास फेर्न दिउँ है, बिस्तारै खिच्नु।
यता फोटो खिच्नको लाइन कुरेर बसेकी छन् बहिनी एकजना। ल ल फोटो खिचौँ है लाइन चाहिँ त यता देख्न सक्नुहुन्छ सानो सानो बच्चाहरूले पनि कति धेरै माया गरिरहेका छन् लाई। यता राम सरको पनि माग आइरहेको छ, राम सरसँग फोटो खिच्छु भनेर एकजना आमा आउन अशोकलाई तानातान गरिरहेका छन्। अशोकको कपडा च्यातिएला भनी डर भइसक्यो दर्शकबिन।
माया गरिदिनु भएको होला सर।
कहिले सोच्नु भएको थियो यतिका दर्शकहरू साक्षात्कार गर्न पाइन्छ, सँगसँगै फोटो खिच्न पाइन्छ भन्ने कहिले सोच्नु भएको थियो?
थिएन नि, यति धेरै एक्सपेक्ट गरेको थिएन। बिग मुभीमा म फर्स्ट डेब्यू फिल्मबाटै यति धेरै मान्छेहरू चाहिँ मन पराइदिनुहुन्छ, यति धेरै दर्शकहरूले माया गरिदिनुहुन्छ भन्ने आश चाहिँ गरेको थिइनँ, तर यति धेरै माया र सपोर्ट देखेर चाहिँ एकदम धेरै खुसी लागिरहेको छ।
पक्कै पनि तपाईँको यो स्टारडम, यो क्रेज देख्दाखेरि चाहिँ पहिलो चलचित्र होइन, सदाबहार गरिरहनु भएको चलचित्र, super hit super duper hit दिइरहनु भएको चलचित्रको जस्तो यो स्टारडम छ क्या, यो क्रेज देखिन्छ क्या। सुपरस्टार बन्न लाग्नु भएको अब बल्ल आएर हो।
अब सुपरस्टार आफूले बन्ने होइन, दर्शकले बनाउने हो, उहाँहरूको मायाले बनाउने हो। अब उहाँहरूले माया गर्नुभयो भने बन्नेला होइन।
कतिको यो गर्दै गर्दाखेरि आज चौथो दिनमा पाँचौँ दिनमा आइपुग्दाखेरि, चौथो पाँचौँ दिनमा आइपुग्दै गर्दाखेरि तपाईँलाई आउने रेस्पोन्स त पक्कै पनि राम्रो छँदैछ नि। यद्यपि फिल्ममा अफरहरू चाहिँ कतिको आइरहेको छ?
अहिले अफरहरूको बारे चाहिँ कुरा नगरौँ, भर्खर फिल्म चलेको 3-4 दिन हुँदैछ होइन। अब अवश्य दर्शकहरूले सबैले मन पराइदिनु भयो भने त अफर आउला नि बिस्तारै।
ल दर्शकबिन, आज हाम्रो चौथो दिन हो। चौथो दिनमा चाहिँ दर्शकहरूको भिड देख्न सक्नुहुन्छ तपाईँ। यता कालीमाटीको सिनेमा हलमा चाहिँ तपाईँ देख्न सक्नुहुन्छ अशोकलाई।
बिचमा क्लेस भइसकेको थियो, हामीहरू अब जुन समस्या आएको थियो अहिले बिस्तारै त्यो समस्या पनि समाधान भइरहेछ र दर्शकहरूले टिकट नपाएर घर फर्किँदाको पीडा चाहिँ छँदै नै छ। सबैजनालाई एकदमै हात जोडेर अनुरोध गर्दैछु, सबैजना एकचोटि आफ्नो बालबालिका, आफ्नो बच्चा, आफ्नो स्टुडेन्टहरूले आइदिन्छ हलसम्म, आएर हेरेर यसको प्रतिक्रिया पनि जनाइदिन्छ, राम्रो र नराम्रो हामी दुइटै सुन्न तयार छौँ। हजुर।
यो सम्झिँदै गर्दाखेरि अथवा यो फिल्म बनाउँदै गर्दा र हेर्दै गर्दाखेरि चाहिँ बाल्यकालको मोमेन्टहरू चाहिँ कतिको याद गराउँछ?
ओहो, त्यही मुमेन्टहरू त सम्झेर हाम्रो जब डाइरेक्टर साहबले एकचोटि छातीमा हात राखेर हेर्नुहोस् त, तपाईँले आफ्नो गुरुजीलाई, टिचरलाई केही गर्नुभयो भन्दाखेरि साँच्ची नै केही गरेको थिएन, नगर्दाखेरि त्यो क्षणले मलाई छोएको थियो र साँच्ची नै त्यस्तो भइरहेकै छ।
अब यतिखेर आएर जस्तो त्यो लाग्यो होला नि त, ओहो के गरेको छैन, के गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ।
लागिरहेछ त, हामीले सोचिरहेका छौँ, अब गर्छौँ नै। म पनि आफ्नो छोरी पढेको ठाउँमा र हाम्रो ठाउँहरूमा हामी गर्छौँ नै, त्यस्तो गर्नेवाला छौँ र कोष खडा गरिसकेका छौँ। अब फिल्मबाट थाहा भइहाल्यो। हजुर, त्यही नै हो। सबैजनाले माया गरिदिनु होला एकदमै एकदमै।
कस्तो लाग्यो दिदी तपाईँलाई फिल्म?
एकदम राम्रो लाग्यो। तपाईँहरूले जुन उद्देश्य लिएर गर्नुभएको छ त्यो सफल होस्, फिल्म राम्रो चलोस् होइन, एकदम शुभकामना छ। त्यसमा उहाँ म्याम त साथी नै हुनुहुँदो रहेछ, यहाँ आएर थाहा भयो।
यहाँ आएर भेट भयो, एकदमै धेरै धेरै धन्यवाद म्याम।
उहाँलाई धेरै धेरै शुभकामना छ, राम्रो चलोस्, फलोस् फुलोस्, यही शुभकामना।
कतिको मन छ यो तपाईँलाई यो कहानी?
एकदम मन छोयो, म रुएँ पनि, एक दुईचोटि रुएँ पनि होइन।
दिदी तपाईँ यता आउनु न, सँगै आउनु नआउने?
अनि
ल ठिक छ, उहाँ चाहिँ आउन चाहनु भएन। जे होस् तपाईँलाई चाहिँ फिल्म मन पऱ्यो।
एकदम मन पर्यो।
अब आउने दर्शकलाई के भन्न चाहनुहुन्छ?
सबैजना आफ्नो हलले पनि हलले पनि सबै हलले यो फिल्म चलाओस्, चलोस्, फुल भएर चलोस्, एकदम हाउसफुलमा होइन, एकदम शुभकामना छ है।
हजुर हजुर, हस्, thank you ma'am, thank you thank you thank you.
दिदी, आज तपाईँ यो फिल्मको एउटा प्रड्युसर पनि हो होइन, त्यस कारणले गर्दाखेरि ल हलमै आएर दर्शकसँग भेट्दाखेरि कस्तो अनुभव भयो?
एकदमै त्यो अब व्यापारी भएको नाताले सबै यो दर्शकहरू जति पनि हुनुहुन्छ, कस्टमरहरू पनि मेरो, अनि मलाई अचानक यहाँ देख्दाखेरि उहाँहरूको त्यो पुरै त्यो अँगालो हालेर आउनुभयो। त्यही हो खुसी हाम्रो लागि। अब पक्कै पनि राम्रो हुन्छ होला है, एकदमै खुसी लागिरहेछ। अब हौसला बढ्दै गइरहेछ, अब सबैजनाले माया गरिदिनु पर्यो, त्यही भन्न चाहन्छु। खुसी खुसी व्यक्त भइरहेछ, एकदमै खुसी भइरहेको छु म त।
ल दिदी, ल हस्, thank you.
हस् हस्, thank you. हस्।
भइहाल्छ, हामी मानव हौँ, त्यस्तो भइहाल्छ। You're pure hearted boy. Ashok, wow wow wow. कतिमा पढ्नुहुन्छ रे? 6मा। अनि यो फिल्म हेरेपछि वास्तवमा सिक्न चाहिँ के सिकिँदो रहेछ? ओ अशोक आयो। ल ओके, ल
अशोकलाई भेट्नु ढोको थियो होला। दर्शक पनि तपाईँले देख्न सक्छ अशोकसँग अँगालो हालेर।
ग्रेट ग्रेट ग्रेट,
अशोक हेर त।
ल फोटो खिच्नु ल।
ल thank you so much.
अल the best, राम्रो पढ।
आऊ यहाँ।
ल यता बाबुहरूले चाहिँ अशोक दर्जीसँग फोटो खिच्नलाई चाहिँ यसरी कुरेर बसेका रहेछन्।
तपाईँ पनि धेरै मोबाइल नचलाउनु होला ल।
अशोक दाजु आएपछि फोटो खिच्ने भनेर। ल तपाईँले देख्न सक्नुहुन्छ आँसु छ बच्चाहरूको आँखामा।
अल the best, राम्रो पढ्नु ल। Thank you so much हजुरहरूलाई।
दर्शक अशोक दर्जीलाई लिएर माथि पुगिसके दर्शकहरू तपाईँले देख्न सक्नुहुन्छ। एकदम हाउसफुल छ। आज चौथो दिन हो। चौथो दिन पनि आमाहरू, बुढा बुढा आमाहरू यता लिएर सबैजनाहरू आएर फिल्म हेरिरहनु भएको छ। जी जसको पनि यता देख्न सक्नुहुन्छ तपाईँले। अहिले त्यो बेला चाहिँ सबैले फोटो खिचिरहनु भएको छ। यता राम सरसँग सबैले सेल्फी लिइरहनु भएको छ। यता दर्शक धेरै धेरै रोएर निस्किनु भएको छ। ए यता आमाले रुँदै आशीर्वाद दिनुभएको छ आमाले।
ल ल, thank you so much आमा, राम्रो लाग्यो हजुरलाई।
कस्तो लाग्यो आमा?
आमै ल ल ल, thank you so much आमा, यति धेरै माया गरेर आइदिनु भयो है।
यता आमालाई अङ्गालो हालिदिनुहुन्छ। कस्तो लाग्यो आमा?
ल
अङ्गालो हाल्दा आमालाई देख्दाखेरि पनि कस्तो कस्तो लाग्यो कि हजुर? आमा कस्तो लाग्यो फिल्म तपाईँलाई?
राम्रो लाग्यो, राम्रो लाग्यो, धन्यवाद।
राम्रो लाग्यो र? ल धन्यवाद छ तपाईँलाई, यत्रो उमेरमा पनि आएर यो फिल्मलाई सपोर्ट गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद तपाईँलाई।
हो,
हस् दिदी कस्तो लाग्यो तपाईँलाई चाहिँ?
मलाई त एकदम राम्रो लाग्यो भाइको उयोहरू होइन, सानैदेखिको लिएर गर्दाखेरि धेरै राम्रो लाग्यो।
हजुर
किनभने हामी उतैको पनि हौँ।
हजुर
एउटा उहाँ अशोक दर्जीलाई ल्याएर उहाँ भाइले होइन राम्रो गर्नुभएको छ, अझै राम्रो होस्,
हस् धन्यवाद छ तपाईँलाई। अब आउनेले चाहिँ के भन्न चाहनुहुन्छ?
अझै राम्रो भएर अझै राम्रो माथि शिखरमा चढोस् त भाइ होइन।
हस् आमा केही भन्न मन छ?
राम्रो के भन्नु खै, राम्रो गर्नुभयो, राम्रो भयो,
एकपल्ट त सानो भाइलाई देखाइदिनु अशोक भाइ।
हस् ल हस् आमा ल।
आइयो हेरियो।
भाइ कस्तो लाग्यो तपाईँलाई भनिदिनु त?
एकदम राम्रो। यो चाहिँ एउटा टिचरहरूको लागि चाहिँ एउटा युनिटी बनाएको नि होइन, कोष त्यो त बेस्ट लाग्यो मलाई।
हो र? अनि हजुरलाई कस्तो लाग्यो?
अब यस्तै फिल्म बनाउँदै गर्नु, धेरै राम्रो लाग्यो, खुसी लाग्यो, बच्चाहरूको लागि धेरै राम्रो।
हस् ल एकदम राम्रो छ है। राम्रो छ है। आमा कस्तो लाग्यो?
राम्रो छ, एकदम राम्रो छ।
ल यता बाबुलाई कस्तो लाग्यो? बाबुले भनिसक्नु भयो होइन अघि। ल हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो छ, हल्ला सो थप्नु भन्नु।
हस् ल।
मलाई त एकदम मन छोएको छ।
ए रुनु भएछ त।
एकदम धेरै एकदम राम्रो।
ल बहिनी कस्तो लाग्यो?
अनि यो यसमा चाहिँ विद्यार्थी र स्टुडेन्टको कुराहरूलाई देखाएको छ, कस्तो लाग्यो?
यता कस्तो लाग्यो हजुरलाई?
एकदमै राम्रो छ विद्यार्थीको कुरा देखाएकोमा र त्यहाँ गुरुहरूलाई सम्मान गर्नुपर्छ, त्यही देखाएको छ।
दर्शकले छोडेकै छैनन्, यता फोटो खिचेको खिची छन् अशोक भाइको। आज पाँचौँ दिनको यो क्रेज हेर्नुहोस् दर्शक पनि, आज अशोक दर्जीको निकै मन छुने ऊ छ। बुढी आमा आएर अशोक दर्जीको फिल्म हेर्नु भएको छ। यता फोटो खिच्नलाई हानाथाम हुँदैछ है यहाँ चाहिँ। तपाईँले चाहिँ कस्तो लाग्यो भन्नु त?
मलाई एकदम रमाइलो लाग्यो।
रमाइलो लाग्यो। के कुराले तपाईँलाई टच गर्यो भन्नु त?
हजुर, राम्रो लाग्यो। अब के गर्नु, सबै कुराले।
किन रुनु भएको र तपाईँ पनि?
हजुर, राम्रो लाग्यो फिल्म, एकदम राम्रो।
कुन चाहिँ पार्टले बढी मन छोयो भन्नु त?
मलाई सबै।
सबैले।
हजुर
ल ठिक छ। अब आउने दर्शकलाई के भन्न चाहनुहुन्छ? हेर्नै पर्ने मुभी छ कि हेर्नै पर्ने छ?
हजुर, हेर्नै पर्छ भन्न चाहन्छु।
के छ यसमा, केही सिक्न पर्ने केही कुरा छ?
हजुर, धेरै छ सिक्न पर्ने।
ल thank you so much.
एकदम राम्रो लाग्यो, राम्रो लाग्यो।
मैले के मन पर्यो सबभन्दा बढी?
राम्रो लाग्यो, राम्रो एकदम। सबभन्दा बढी चाहिँ अब सुरुमा हुन्छ नि, अब त्यो पहिलाको कुराहरू देखाएको अब हुन्छ नि, के अरे अशोक दाईको, अशोक दाई अब भाइ हो कि अशोक दाई होइन, उसको चाहिँ पुरानो कुराहरू देखेर चाहिँ
हो, त्यो चाहिँ राम्रो लागिरहेको थियो।
तपाईँ कति वर्ष पुग्नुभयो?
मलाई एकदम, म चाहिँ 19
ए भाइ भाइ
भाइ उहाँको त्यो पहिलाको कुरा देखेर चाहिँ मलाई एकदम क्या भित्रबाट सुरुमै रुनु मन लागेको। अनि म त फर्स्टमै रोएको, उता झन् कति धेरै।
हो र? अहिले पनि आँसु आइसक्यो बहिनीको त हो। यता हेर्नु त, के कुरा सबभन्दा बढी तपाईँलाई के कुरा याद आयो भन्नु न?
हजुर म 10मा। कसको के याद आयो अरे?
राम्रो लागेको थियो।
राम्रो लागेको थियो
कसको याद आयो अरे क्या तँलाई सबैभन्दा धेरै?
त्यो सरको।
सरको? यता हाम्रो बहिनी पनि, तपाईँलाई कस्तो लाग्यो बहिनी?
माने एकदम राम्रो लाग्यो।
हो र?
हजुर,
के मन परेको कुरा हुन्छ नि त, कुनै सेयर गर्नु न।
एकदम राम्रो थियो है फिल्म चाहिँ। तर
मन परेको चाहिँ त्यो लास्टमा त्यो पैसा लिन जाँदाखेरि दिएनन् नि, त्यति बेला चाहिँ यति नराम्रो लाग्यो नि, सबभन्दा ठुलो पैसै रहेछ जस्तो लाग्यो कि। हजुर, मन भएर पनि नहुने रहेछ। पैसा भएको भए राम सरलाई बचाइन्थ्यो नि त, पैसा भएन राम सरलाई बचाउनु।
कतै कतै यो कहानीले तपाईँको आफ्नो वास्तविकता पनि देखाएको हो र?
हजुर,
बहिनीको त कुराबाट नै बुझ्न सकिन्छ क्या। ल thank you so much. अब आउने दर्शकलाई के भन्न चाहनुहुन्छ यो फिल्मको बारेमा?
आएर हेरिदिनुहोस् होला, राम्रो छ फिल्म, मान्छेको जीवनीसँग जोडिएको रहेछ।
सबैजनाले हेरिदिनु होला, एकदम राम्रो छ। किनभने
मैले बहिनीलाई लास्टमा सोधेँ घर जाने बेलामा है।
ए हस् हुन्छ भन्नु न।
ल यति बेला चाहिँ हामी हल भिजिटको लागि यता हलमा छौँ दर्शकबिन। यता अशोकलाई सबैले घेरेर यो फोटो खिचिसक्नु भएको छ। यता दर्शकहरूको धेरै माया छ। आमा कस्तो लाग्यो तपाईँलाई फिल्म?
राम्रो लाग्यो।
हो? अनि दिदीलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
अनि आमालाई कस्तो लाग्यो?
राम्रो छ।
हो र? रुनुभयो?
रोएर रोएर हैरान, रोएर रोएर हैरान।
हजुर, सबै रुनुभयो हो र? सबभन्दा बढी के कुराले मन छोयो आमा?
त्यही
ल हो र?
सबै राम्रो छ।
ल ठिक छ। अनि
रोइरहेछ हेर्ने
आमा तपाईँलाई कस्तो लाग्यो?
एकदम ठिक छ।
ठिक छ?
धन भन्दा मन हुनुपर्ने, कस्तो धन भन्दा मन हुनुपर्ने।
हजुर हो? ल ठिक छ, धन्यवाद छ तपाईँलाई।
हजुर मनमा छैन। ल ल।
बुवा तपाईँलाई कस्तो लाग्यो?
शानदार, ज्यानदार, दमदार। ल thank you.
धन्यवाद छ। ल ल बहिनी कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो लाग्यो।
आँखा रसाइरहेको रहेछ त बहिनीको पनि। यता अर्को बहिनी पनि रोइरहनु भएको रहेछ। दर्शक पनि यता राम्रो लाग्यो बुवा? के मन पर्यो बुवा?
एकदमै राम्रो लाग्यो। यसमा जुन यथार्थ चित्रण छ नि, त्यो राम्रोसँग निभाउनु भएको छ र सबै कलाकारहरूलाई म मेरो तर्फबाट धन्यवाद भन्दछु, कृतज्ञता व्यक्त गर्छु।
हजुर हजुर, धन्यवाद। यता बहिनी, बहिनी ल बहिनी तपाईँ रोइरहनु भएको के कुराले मन छोयो भन्नु त?
जुन शिक्षक छ नि, हामीलाई जुन पढाउनुहुन्छ नि, एकदमै के एकदमै मलाई एकदम प्राउड फिल भयो।
हो? ल नरुनु, ल रुनु पर्दैन होइन, कहानी हो, कथा हो।
Thank you. Okay.
कतै तपाईँको जिन्दगीमा मेल त खाएन नि? खाएको हो? हो?
त्यस्तै हजुर,
ल ठिक छ। ल अब आउने दर्शकलाई के भन्न चाहनुहुन्छ, फिल्म कस्तो छ?
एकदम राम्रो छ, हजुरहरू पनि आइदिनु होला। त्यही हो, अरू त केही छैन।
हो? यता बहिनी रोइरहनु भएको थियो अघि, केही बोलिदिनु न तपाईँ, केही न केही त मनमा लागेरै रुनु भएको होला नि।
यो मुभी चाहिँ जस्ट लास्ट लास्ट पार्टमा धेरै राम्रो रहेछ।
हजुर,
अब पहिला त त्यति खासै हामीले राम्रोसँग ध्यान दिएन, तर पछि लास्टमा गएर चाहिँ धेरै नै मन छुने। जे होस्, अब आउनेहरूलाई चाहिँ यो मुभी नछुटाउनु होला भन्न चाहन्छु म।
लास्टमा गएर रुवाइदियो है। जे अरू अब आउने दर्शकलाई चाहिँ जसरी भए पनि आउनु होला भन्न चाहन्छु।
जसरी भए पनि आउनु होला र मन लगाएर हेरिदिनु होला।
हस्, thank you so much तपाईँलाई। राम्रो लाग्यो? ल के राम्रो लाग्यो भन्नु त?
फिल्म राम्रो लाग्यो।
फिल्म राम्रो लाग्यो? अरू के के मन पर्यो भन्नु त?
सबै मन
सबै मन पर्यो? आँसु झरिसक्यो त लौ जा।
छैन।
हो? ल ठिक छ। दर्शक पनि यति बेला चाहिँ हामी मनबिनाको धनको यो रिभ्यूमा छौँ। दर्शकहरू भर्खरै यो फिल्म सकेर निस्किँदै हुनुहुन्छ। यता एकदम हुटिङ छ है। यता त पुरै यता चाहिँ गीत चलिसकेको छ दर्शकबिन, तपाईँले देख्न सक्नुहुन्छ है।
यो माहौल हामी देख्न सक्छौँ। यो माहौल हो A1 cinema Kalimati.
यति बेला तपाईँले देख्न सक्नुहुन्छ अशोक दर्जीको धनबिनाको मन फिल्मलाई हेरेर सबै दर्शकहरूले धेरै माया गर्नुभएको छ। आज हामी यो कालीमाटीको A1 सिनेमामा छौँ र यता दर्शक हेर्नुहोस्, दर्शकको यो क्रेज देख्न सक्नुहुन्छ। हेर्नुहोस् कस्तो लाग्यो दिदी?
राम्रो लाग्यो हजुर, बबाल लाग्यो, दुःख सुख सबै मिसिएको थियो।
हो, नानी लिएर आउनु भएको रहेछ है।
हजुर हजुर।
ल दाइ कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो लाग्यो हजुर, एकदम।
राम्रो लाग्यो? के कुरा मन पर्यो सबभन्दा बढी?
हजुर सबै ठिक छ हजुर, सबै मन पर्यो।
के मन पर्यो बढी?
एकदम राम्रो छ, एकदम राम्रो छ ल।
राम्रो छ?
हजुर।
के कुरा मन पर्यो बढी?
ए अशोकको सबै, म त रुँदा रुँदै थाकिसकेँ सर, हेर्नु न आँखा चिर्निसक्यो।
सबै रुनु भएको हो? ल ल अब नरुनु ल।
अब त।